एउटै घरमा 5 वर्षसम्म दिदीबहिनी जस्तै भएर बसेका जेठानी देउरानी अब छुटिने भए। जेठानी अमेरिका जाने भएपछि जेठानी देउरानीको गहभरि आँसु। बिरलै देख्न पाइने यो पवित्र माया आजको भागमा हामीले देख्न सक्नेछौँ।
तिमीलाई जे गर्न मन लाग्छ, लाउन मन लाग्छ लाऊ, खान मन लाग्छ खाऊ, केही किन्न मन लाग्छ मलाई भन, म गर्छु।
अनि अब हजुर जाँदै हुनुहुन्छ, बुवा आमालाई हेर्ने जिम्मा उहाँलाई छोड्नु भएको छ?
अब कान्छीलाई
के भन्नुहुन्छ त कान्छीलाई?
राम्ररी हेर्नु, त्यही हो।
धेरै कुरा सिकेँ मैले यहाँबाट, सिकाउनुहुन्छ। कहिले पनि यस्तो कुरा अब सबै मैले नजानेको कुराहरू तिमीले जान्नै पर्छ, गर्नै पर्छ। मैले हर कुराहरू दिदीलाई अब उठेदेखि पकाउँदा पनि यो यदि तरकारीमा केही हाल्दाखेरि दिदी यो हालेपछि यो कसरी हाल्ने, यो कति बेला हाल्ने, सबै हर कुरा सोधेरै मात्रै हो पकाउने। त्यही भएर
त्यति धेरै भन्दाखेरि पनि उहाँलाई झन्झट लाग्दैन है?
है। अब दिदी बहिनीमा चाहिँ कहिले झगडा हुन्छ, यस्तो हुन्छ, अब तैँले यस्तो गरेन, मैले यस्तो गरेन भन्ने हुन्छ नि त। दिदी बहिनीमा त्यस्तो छैन, जेठानी देउरानी भए पनि त्यस्तो छैन। अब दिदी बहिनीमा कहिले तैँले काम गर्नु पर्थ्यो, मैले गरेँ, तैँले किन गरेनस् भन्ने हुन्थ्यो। तर दिदी अगाडि जेठानी भए पनि तिमी देउरानी हो, तिमीले अगाडि धेरै काम गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने छैन।
कहिलेकाहीँ भाग्यमानी जस्तो लाग्छ होला नि त आफूलाई, यति माया गर्ने दिदी पाए होइन?
त्यही भएर मैले कहिले जेठानी पनि भनेन, दिदी नै भन्छु। त दिदी यस्तै दिदी नै ठान्छु।
कान्छीले नगए हुन्न र भन्नुहुन्छ?
नगए हुन्न र जस्तो भन्न मन लाग्छ भन्थिनँ।
कति मिठो प्रेम के यो तपाईँहरूको। अनि मलाई तपाईँहरूको यो माया देखेर किन किन त्यति धेरै मलाई भावुक पनि म छैन, किनभने यो प्रेमको आँसु हो नि त होइन, खुसीको आँसु हो नि त।
हजुर। जन्मभूमि अनि सबै अब आफ्नो साथी सङ्गी अनि यस्तो माया गर्ने फ्यामिली अनि कान्छी छिन् बहिनी अनि माइती घर सबैलाई छोडेर जाँदाखेरि चाहिँ दुःख लाग्दो रहेछ। सम्झिने
आफै मन बुझाउँछ। रुँदा रुन मन लाग्यो भने अब एउटा उठेर एउटा कोठामा, अर्को अर्को कोठामा।
उता गयो भने पनि बिर्सिन्न भन्छु मैले चाहिँ। अनि त्यस्तो नमान, मन लागेको चिज गर भन भन्छु। त्यही।
एकअर्कालाई कसले धेरै माया गर्छ होला?
दिदीले गर्नुहुन्छ होला, बराबर गर्छौँ। तर पनि अब अगाडिको दिदी हो, धेरै साथ सपोर्ट, धेरै माया गर्नुहुन्छ हर कुरामा। के अब बाहिर गएपछि म अब ठाउँमा परेँ हेर्दैन भने कोही कोही हुन्छ नि, तर तिमीलाई जे गर्न मन लाग्छ, लाउन मन लाग्छ लाऊ, खान मन लाग्छ खाऊ, केही किन्न मन लाग्छ मलाई भन, म गर्छु।
म अमेरिका जाँदैछु बुवा आमा भनेर भन्दाखेरि के भन्नुभएको थियो बुवा आमाले?
राम्ररी गएस्।
नमस्ते,
नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
को चाहिँ दिदी हुनुहुन्छ, को बहिनी हुनुहुन्छ त?
म दिदी बहिनी
बहिनी है। तर हजुरहरू खासमा भन्दा दिदी बहिनी भन्दाखेरि जेठानी
जेठानी देउरानी।
जेठानी देउरानी।
जेठानी देउरानी हो।
हजुर।
घर चाहिँ कहाँ हजुरको?
तुलसीपुर 6 भगवती टोल।
तपाईँहरू एउटै घरमा बस्नुहुन्छ?
हजुर एउटै घरमा
कति भयो एउटै घरमा बस्न थालेको, कति वर्ष भयो?
5 वर्ष भयो।
5 वर्ष भयो।
5 वर्ष। हजुर।
हजुर।
तर जेठानी देउरानी एउटै घरमा 5-5 वर्षसँग मिलेर बस्न सकिँदो रहेछ?
सकिँदो रहेछ।
झगडा हुन्छ कि हुन्न हजुरहरूको
नै झगडा कहिले गरेको छैन म त्यसमा।
नाइ हुँदैन।
अहिलेसम्म? जस्तै नि अब तपाईँहरू धेरै कुराहरू देखिन्छ कि सामाजिक सञ्जाल, तपाईँहरू युट्युबहरूमा पनि मुकबाङहरू के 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 गरिरहनु भएको हुन्छ सासु आमालाई बसालेर होइन?
हजुर
हजुर।
अनि त्यो देख्दाखेरि तपाईँहरूको मिलेको एक खालको पारिवारिक भावना एकदम मिठो देखिन्छ कि, त्यही भएर पनि तपाईँहरूसँग यो टपिकमा कुराहरू गर्दैछु मैले।
हजुर।
अहिले त छोड्नु पनि भयो क्या?
हजुर।
हजुर। बिचमा आमा हल्का बिरामी हुनुभयो, अनि दिदी चाहिँ बाहिर जाँदै हुनुहुन्छ, त्यही भएर अब आमाले पनि नसक्ने अनि एक्लै नहुने भएर स्टप गरे हौँ।
ए घरमा हुँदा नत्र भने यसो खानपिन गरेको भिडियोहरू।
हजुर। हजुर।
हजुर।
आमा पनि बिरामी हुनुभयो अनि त्यसो भएर
अब त्यही खाएर त होइन नि बिरामी भएको?
नाइ।
अनि त्यहाँलाई पहिल्यै थियो अनि अब अलिअलि खानुभयो, त्यसले पनि असर गर्यो होला।
पिरोहरू सहन
हजुर, पिरो।
हजुर।
अब बाहिर भनेको
त्यही हजुर, अब बाहिरको जङ्क फुडहरू खानुभयो, त्यही भएर पनि त्यहाँले असर गर्यो।
अब बाहिर जाँदै हुनुहुन्छ भन्नुभयो नि, कहाँ जाँदै हुनुहुन्छ?
हजुर
अमेरिका जाँदै हुनुहुन्छ।
ए, अमेरिका जाँदै हुनुहुन्छ।
हजुर।
अब 5-5 वर्षसम्म सँगै बस्नुभएको तपाईँहरू होइन, घरमा चाहिँ खास गरी कसरी बस्नुहुन्छ तपाईँहरू?
हजुर।
एउटा मेलमिलापको सवालमा छुट्टियौँ भन्ने लागेन?
नै त्यस्तो कहिले सोच्दै सोच्दैनौँ हामी, त्यस्तो छुट्नुपर्छ, छुट्टेर बस्नुपर्छ भन्ने आउँदै आएन हाम्रो दिमागमै त्यस्तो।
सँगै बस्ने जे गर्दा नि।
हजुर।
अनि कामकाज कस्तो बाँडेर गर्नुहुन्थ्यो, मिलेर गरौँ भन्ने हुन्थ्यो?
अब सँगै त्यस्तो काम त्यही खाना पकाउने, कपडा सपडा धुने हो।
त्यस्तो।
एउटाले अब कपडा धुन लगाएपछि अर्कोले खाना पकाउने, अनि खानासाना दिने, अनि त्यही। अनि अब बाहिरको काम भएपछि ड्युटीले गर्ने, घरको काम अब एउटाले एउटा गर्न लगाएपछि अर्कोले चाहिँ अर्को गर्ने, त्यस्तै।
मिलेर गर्ने।
हजुर
हजुर।
तर अब धेरै ठाउँमा देखिन्छ नि बिहे पश्चात जेठानी देउरानी मिल्न नसकेको, तत्कालै छुट्टिने, अझ लुछाचुडी गरेको फिल्महरू सिरियलहरू त त्यस्तो बन्छन् होइन?
हजुर हजुर।
तर तपाईँहरूको जीवनमा त्यस्तो भएन है?
छैन छैन,
नै भएन,
के लाग्छ पछि हुन्छ कि
त्यस्तो हुन्न होला जस्तो लाग्छ।
हुन्न,
है?
हजुर।
हुने भए पहिल्यै भइहाल्थ्यो। हजुर, कहाँबाट
अब त झन् टाढा टाढा हुने भएको, त्यस्तो हुन्न।
अब त झन् माया झन् बढेर आउने भयो।
झन् माया। हजुर।
अनि बच्चा बच्ची पनि हुनुहुन्छ होला?
बच्चा बच्ची छन्, सानसाना छन्, एकै नासे छन्।
बच्चन।
अनि तपाईँ पछि आउनुभयो नि त होइन, तपाईँको पक्कै विवाह पछि भयो होला।
हजुर। हजुर, पछि भयो।
हजुर,
आउँदाखेरि नै थाहा थियो जेठानी यत्तिको चाहिँ हुनुहुन्छ कि हुनुहुन्न कि मनमा हुन्छ नि?
नै पहिले चाहिँ त्यस्तो हाम्रो घुलमिल पनि भएन त्यसरी, बिहेभन्दा अगाडि चाहिँ, बिहेपछि नै भयो।
देखि भेट पनि थिएन,
ए, बिहेपछि जब भित्रेर आउनुभयो।
हजुर।
देखि भेट नै थिएन हाम्रो।
हाम्रो चाहिँ पहिले देखभेट केही पनि थिएन, अनि बिहे गरिसकेपछि नै थाहा भयो यस्तो।
कस्तो हुनुहुँदो रहेछ त आइसकेपछि?
राम्रो दिदी जस्तो, मेरो दिदी हुनुहुन्न, म नै जेठी हो, दिदी नै लाग्छ मलाई, दिदी नै हुनुहुन्छ।
ए।
केही कुरा पनि अब अगाडिको म दिदी हम जेठानी हम, तिमीले गर्नुपर्छ मैले गर्नुहुन्न भन्ने केही पनि यहाँको कन्सेप्ट नै छैन। अनि त्यस्तो नराम्रो हर कुरा बरु आफू गरे पनि, अनि बिहान उठ्दा आफू उठेर मलाई उठाउनुहुन्छ, अनि घरको काम सब यहीँबाट सिकेँ मैले सबै कुरा।
तर कान्छी हो, देउरानी उठ्नुपर्छ अगाडि, जेठानी उठ्ने हो र हुन्छ नि त होइन?
नै त्यस्तो हुन्न, म चाहिँ जहिले पछि उठ्ने, दिदी उठेर जहिले दिदी उठाउने
रिस उठ्दैन ऊ सुतिरहेछ म उठ्ने भनेर?
नै म नै त्यस्तो हुँदैन रिस त, बरु म गरिहाल्छु आफू अनि उठाउँछु।
कति धेरै मिले,
कहिले कहिले चाहिँ सँगसँगै उठ्यो भने चाहिँ सँगसँगै गर्छौँ, कहिले कसो म छिटो उठ्यो भने मैले गर्छु।
कति धेरै मिलेको तपाईँहरू भनेर भन्नुहुन्छ कि नै वरिपरिका कोहीले?
भन्नुहुन्छ।
भन्नुहुन्छ। हाम्रो मम्मीहरू पनि भन्नुहुन्छ, दिदी कस्तो राम्रो छिन्, मिल्छौ तिमीहरू भनेर सबले भन्नुहुन्छ। मामाको घरतिर माइततिर दिदी धेरै सपोर्ट गर्ने, अब हर कुरामा सपोर्ट गर्नुहुन्छ, त्यही भएर सपोर्ट गर्ने सबैलाई यस्तो दिदी जेठानी हुन्न भन्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि एकदम खुसी लाग्छ, सपोर्ट गर्नुहुन्छ लाग्छ हर कुरामा। अब दाइ कमाउनुहुन्छ, मेरो बुढो कमाउन्न, त्यही पनि अब यस्तो यसले मेरो बुढोले कमाउँछ, यसले यस्तो गर्नुहुन्न, मैले मात्रै गर्नुहुन्छ, यस्तो कोहीको दिमागमा हुन्छ नि। तर यस्तो केही पनि बरु म नलाम्ला नखाम्ला, तर यिनले लाऊ खाऊ, तिमी बाबुलाई किनिदेऊ, आफू किन भन्नुहुन्छ, खुसी लाग्छ।
त्यस्तो आउँछ है मनमा भावना चाहिँ पहिल्यैदेखि हो कि?
पहिल्यैदेखि हो।
कति दिदीबहिनी हुनुहुन्छ हजुरको चाहिँ?
हामी दुई बहिनी एउटा भाइ।
ए, हजुर चाहिँ जेठी?
हजुर
ए, भनेपछि यता पनि बहिनी पाउनुभएको छ क्या ठ्याक्कै होइन र?
हजुर हजुर।
उहाँको फेरि दिदीहरू मतलब बहिनीहरू हुनुहुन्छ?
ए बहिनीहरू दुईवटा।
बहिनीहरू दुईवटी बहिनी छन् अनि एउटा भाइ छ, दिदी चाहिँ
कहिलेकाहीँ त्यो दिदी मेरो पनि दिदी भइदियो भए म यसो पुलपुलिन्थेँ होला, दिदी भन्थेँ होला भन्ने हुन्छ नि त फेरि जेठोलाई होइन?
हजुर।
त्यो चाहिँ उहाँबाट पुरा भयो।
भयो।
अब जस्तो तपाईँहरू यत्रो समयसँगै बस्नुभयो नि त, यति मिठो माया साट्नुभयो नि त, अब देश छोड्न त गाह्रो हुन्छ नि है?
हजुर।
देश छोड्न, घर फ्यामिली छोड्न, देश छोड्न, माइती घर सबै इष्टमित्र छोड्न चाहिँ गाह्रै हुँदो रहेछ।
धेरै गाह्रो
अब छिटै जाँदै हुनुहुन्छ।
हजुर।
अब कति वर्ष पछाडि उता सरसँग भेट हुँदैछ?
सरसँग 5 वर्ष।
5 वर्ष। फेरि खुसी त छ नि त होइन?
उता भेट्ने।
खुसी त छ, तर यता अब आफ्नो जन्मभूमि अनि सबै अब आफ्नो साथी सङ्गी अनि यस्तो माया गर्ने फ्यामिली अनि कान्छी छिन् बहिनी अनि माइती घर सबैले छोडेर जाँदाखेरि चाहिँ दुःख लाग्दो रहेछ।
कसलाई चाहिँ छोड्नै नपरे हुन्थ्यो जस्तो लाग्ने रहेछ यस्तो बेला चाहिँ।
घर परिवार।
सम्झेको, मिस गरेको, दुःख भए पनि त्यही घरभित्र छ होइन, सुख भए पनि त्यही घरभित्र।
हजुर।
कान्छी यो गर है भनेर पनि त भन्नुहुन्थ्यो होला दिदीले, अराई सिकाइ गर्नुहुन्थ्यो होला।
भन्छु।
धेरै कुरा सिकेँ मैले यहाँबाट, सिकाउनुहुन्छ। कहिले पनि यस्तो कुरा अब सबै मैले नजानेको कुराहरू तिमीले जान्नै पर्छ, गर्नै पर्छ। मैले हर कुराहरू दिदीलाई अब उठेदेखि पकाउँदा पनि यो यदि तरकारीमा केही हाल्दाखेरि दिदी यो हालेपछि यो कसरी हाल्ने, यो कति बेला हाल्ने, सबै हर कुरा सोधेरै मात्रै हो पकाउने। त्यही भएर
त्यति धेरै भन्दाखेरि पनि उहाँलाई झन्झट लाग्दैन है।
है म त त्यो सोधिराख्ने हो के, अब आज त्यही कुरा पकाउँछु अनि फेरि भोलि पकाउँदाखेरि फेरि दिदी अब मैले यसमा नुन तेल त हालेँ, त्यस पछाडि फेरि के हाल्ने हो, अनि पहिला के हालेर पछाडि के हाल्ने हो त्यो सोधिराख्ने। अनि आफूलाई पनि लाग्छ कि यत्रो सोधिराख्छु, झ्याउ पनि लाग्दैन। अब यहाँ टाढा जाँदै हुनुहुन्छ, गएपछि म त बिर्सिन्छु होला, कसरी हुन्छ होला त फिल हुन्छ आफूलाई।
कापीमा लेखेर राख्छु है दिदी भनेर भन्छु।
ए, एउटा अभिभावक जस्तो दिदी होइन त, माया गर्ने घरको दिदीमा पनि यतिको धेरै केयरिङ हुन कि जस्तो लाग्ने कि हजुरहरूको माया देख्दाखेरि।
हजुर, अब दिदी बहिनीमा चाहिँ कहिले झगडा हुन्छ, यस्तो हुन्छ, अब तैँले यस्तो गरेन, मैले यस्तो गरेन भन्ने हुन्छ नि त। दिदी बहिनीमा त्यस्तो छैन, जेठानी देउरानी भए पनि त्यस्तो छैन। अब दिदी बहिनीमा कहिले तैँले काम गर्नु पर्थ्यो, मैले गरेँ, तैँले किन गरेनस् भन्ने हुन्थ्यो। तर दिदी अगाडि जेठानी भए पनि तिमी देउरानी हो, तिमीले अगाडि धेरै काम गर्नुपर्छ, मैले गर्नुपर्छ भन्ने छैन।
कहिलेकाहीँ भाग्यमानी जस्तो लाग्छ होला नि त आफूलाई, यति माया गर्ने दिदी पाएँ होइन, एउटा जेठानी होइन कि एक खालको दिदीकै माया देखेँ कि मैले यसो तपाईँहरूले हेर्दाखेरि पनि त्यो महसुस त गर्नुहुन्छ नि।
त्यही भएर धेरै महसुस। दिदी नै, मैले कहिले जेठानी पनि भनेन, दिदी नै भन्छु र दिदी यस्तै ल दिदी नै ठान्छु।
एउटै छाना मुनि एउटै भान्सा खाँदाखेरि पनि झगडा नहुने परिवार हो कि तपाईँहरूको।
नै हुन्न।
कहिले पनि त्यस्तो झगडा भएन र दिदी।
आमा बुवाले खाना दियो अनि ड्युटी बस्यो, यतातिर खायो, त्यस्तो हुन्छ।
तर मलाई लाग्छ अब यस्तो जेठानी देउरानी मिल्नुमा दिदीको पनि धेरै हात छ जस्तो लाग्छ। अब मैले पकाएँ उता यस्तो पस्किँदा पनि अब आफूले नखाएर भए पनि खाऊ, अनि केही गर्दाखेरि पनि यस्तो तिमी गर ठिक छ, अब कोहीमा हुन्छ भन्ने त पछाडि खाने हो, तैँले यस्तो गर्नु, त्यस्तो केही पनि छैन। सब कुरामा दिदी धेरै बुझ्नु भएको, धेरै ज्ञानी हुनुहुन्छ,
त्यही दिदीसँग अब टाढा हुँदाखेरि अलिकति भावनामा बहकिनु भयो होइन।
खुसी लाग्छ। धेरै दुःख लाग्छ। अब दिदी जानु परिहाल्छ पर्न त, तर पनि अब यस्तो छुट्दाखेरि यत्रो वर्षसँगै बस्यौँ, दुःख लाग्छ।
के भन्नुहुन्छ? नबिर्सिनु है दिदी, यत्तिकै माया गरिराख्नु, सम्झिराख्नु भन्नुहुन्छ?
हजुर,
भन्नु न त।
नबिर्सिनु, सम्झिराख्नु, तर सम्झिनुहुन्छ मलाई थाहा छ।
दाइ चाहिँ कस्तो हुनुहुन्छ? जेठाजु चाहिँ
त्यस्तो हुन्छ।
यस्तै हो,
माया गर्नुहुन्छ?
खै केही भन्नुहुन्न त्यस्तो भन्नु त, जे गरे पनि घर फ्यामिलीले जे गर्यो त्यसमै खुसी हुनुहुन्छ। अब बुवा आमा हुनुहुन्छ, बुवा आमाले जे गर्यो भने त्यही हो, अगाडिको मान्छेले जे गरे पनि ठिकै छ भन्ने हुनुहुन्छ।
तपाईँहरू चाहिँ यस्तो दिदीबहिनी हो के? मलाई कस्तो लाग्छ भने अब जेठानी देउरानी छुट्टिने भने त सामान्य कुरा मान्छ नि हाम्रो नेपाली समाजमा होइन।
हजुर
अझ छुट्टिँदै गर्दाखेरि त खुसी भएको देख्छु मैले, सबैलाई भनेको होइन तर केही त्यो देखिन्छ नि त, योसँग बस्नै नपाए हुन्थ्यो, छुट्टी नै पाए हुन्थ्यो।
हजुर, कोही कोही त्यस्तो गर्नुहुन्छ।
यस्तो
तर तपाईँहरू चाहिँ एकअर्का छुट्टिन खोज्दै गर्दाखेरि त्यो प्रेम भाव झल्किरहेको छ, आँखामा आँसु देखिन्छ होइन, के त मायाको आँसु हो नि त होइन, होइन र?
हजुर।
हो।
तर कति गर्नु कतिपय रिसाउनुहुन्छ होला, तर त्यस्तो हामीमा चाहिँ म दुःख।
छैन।
यहाँ पनि अब जान लागे, फ्यामिली छोड्न लागे, परिवार माइती देश अब सबै यतै छोड्दैछु भनेर दुःखी हुन्छ। म पनि अब दिदी छोड्दा अनि अब यस्तो दिन त यहाँहरू त आउनुहुन्छ आउनु त, तर पनि अब केही टाइमको लागि हुन्छ, उता गइसकेपछि त्यही भएर दुःख लाग्छ। भिजा लाग्न लागेदेखि हो
ए रुनी पनि हुन्छ। अब मैले आज तपाईँहरूको यो मायाको भावहरू केलाइदिएर तपाईँहरू भावुक हुनुभयो कि तपाईँहरू घरमा पनि यस्तो सल्लाह गर्दै ए जानलाई कान्छी भनेर रुनुहुन्छ?
घरमा पनि यस्तै हो। यस्तै सम्झेपछि चाहिँ
अनि कसले सम्झाउँछ त? अनि जेठानी उता कुनापट्टि फर्केर रुने, देउरानी यता फर्केर रुने, फेरि
आफै सम्झिने,
रुन्छौँ अनि आफै मन बुझाउँछौँ। रुँदा रुन मन लाग्यो भने अब एउटा उठेर एउटा कोठामा अर्को अर्को
उता गयो भने पनि बिर्सिन्न भन्छु मैले चाहिँ। अनि त्यस्तो नमान, मन लागेको चिज गर भन भन्छु। त्यही।
एकअर्कालाई कसले धेरै माया गर्छ होला?
दिदीले गर्नुहुन्छ होला, बराबर गर्छौँ। तर पनि अब अगाडिको दिदी हो, धेरै साथ सपोर्ट धेरै माया गर्नुहुन्छ हर कुरामा। के अब बाहिर गएपछि म अब ठाउँमा परेँ हेर्दैन भने कोही कोही हुन्छ नि, तर तिमीलाई जे गर्न मन लाग्छ, लाउन मन लाग्छ लाऊ, खान मन लाग्छ खाऊ, केही किन्न मन लाग्छ मलाई भन, म गर्छु।
अनि अब हजुर जाँदै हुनुहुन्छ, बुवा आमालाई हेर्ने जिम्मा उहाँलाई छोड्नु भएको छ?
अब कान्छीलाई
के भन्नुहुन्छ त कान्छीलाई?
राम्ररी हेर्नु, त्यही हो।
तपाईँले नि अब देश छोड्दै गर्दाखेरि सबैभन्दा अन्त भावुक हुनुभयो होइन, उहाँले मिस गरेको कुराहरू के हो, केही भन्नुहुन्छ तपाईँसँग?
अब फ्यामिली माइतीहरू अनि बहिनी हुनुहुन्छ, त्यही हो।
नगए हुन्न र भन्नुहुन्छ कि नै?
मैले भन्छु।
भन्नुहुन्छ? ए कान्छीले नगए हुन्न र भन्नुहुन्छ?
नगए हुन्न र जस्तो भन्न मन लाग्छ भन्दिनँ।
कति मिठो प्रेम के यो तपाईँहरूको। अनि मलाई तपाईँहरूको यो माया देखेर किन किन त्यति धेरै मलाई भावुक पनि म छैन, किनभने यो खुसी देखिरहेको छु नि त, तपाईँहरूको आँखामा आँसु देखिरहेको छु, तर म त्यति धेरै दुखी पनि किन छैन भने यो प्रेमको आँसु हो नि त होइन, खुसीको आँसु हो नि त।
हजुर।
एकले अर्कालाई माया गरेर नछुट्टिएर यति मिठो माया है मलाई हजुरको भनेर भन्दै गर्दाखेरि त्यो मायाको भाव झल्किन्छ भने मलाई सुन्न पनि मलाई रहर लागिरहेको हो होइन। किन घाउ केलायो भन्ने लाग्ला साथीहरूलाई, तर त्यसो होइन, यो धेरैको घरमा यो सिक्नुपर्ने कुरा हो जस्तो पनि लाग्छ। घुम्न रुचाउने मान्छे चाहिँ को हो त धेरै दुईटीमध्ये?
म
ए
पहिला त घुम्दैन थिएँ म पनि एक्लै हुँदाखेरि, अनि यिनी आएपछि चाहिँ साथी साथी भए अनि यिनी चाहिँ त्यस्तो रहर मान्दैन, म चाहिँ रहर मान्छु।
तर मान्नुहुन्छ अनि जान्छौँ।
अनि त्यसपछि दुइटै हुन्छ, आमाले भन्नुहुन्छ
जानु चाहिँ घुम्न त एक्लै त जानुहुन्न, तर रुचाए पनि मलाई चाहिँ अनिवार्य लग्नुपर्छ। जाम जाम भनेर जान्छौँ, घुम्छौँ, रमाउँछौँ।
जाऊँ जाऊँ।
कहाँ घुम्नु भएको छ त? कहाँ कहाँ घुम्नुभयो जेठानी देउरानी?
अहिले चाहिँ धेरै ठाउँ घुम्यौँ।
मन्दिरहरू प्रायः जसो मन्दिरहरू अरू ठाउँभन्दा मन्दिरहरू जान्छौँ।
पहिला
त्यस पछाडि
पहिला स्वर्गद्वारी, कता सिमकाली माटी, अनि
खैराबाङ यस्तो जति गएको देउरानी जेठानी मन्दिर नै गएको।
ए हो, ठ्याक्कै।
मन्दिर नै गएको छौँ। त्यस्तो धेरै टुर त गएको छैन।
तपाईँहरूको निधारमा पनि रातो टिका होइन,
अहिले नि मन्दिरबाटै।
आज बारेको
अनि यो टिका पनि तपाईँहरूले लगाइदिनु भएको मलाई है।
हजुर
यो कुराहरू गरिहालौँ। धर्म प्रति अलिक बढी आस्था राख्नुहुन्छ, पूजापाठ भनेपछि हजुरहरूलाई रहर मनको एउटा भनौँ न गर्न मन लाग्छ होइन।
हजुर।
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 यो संस्कार कहाँबाट सिक्नुभयो? सानैदेखि घरबाटै हो अथवा
पूजासुजा गर्दा भजनहरू लाएर सुन्दा पनि आनन्द मिल्छ आफूलाई।
घरमा खुसीको दियो बल्यो भने
हजुर
हजुर।
घरै उज्यालो भएको जस्तो भन्छन् होइन।
हजुर। हजुर।
अनि अब घर परिवार सासू ससुराले पनि उत्तिकै माया गर्नुहुन्छ तपाईँहरूले?
हजुर। हजुर।
हजुर।
त्यतिकै माया गर्नुहुन्छ।
कान्छीलाई धेरै जेठीलाई कम त्यस्तो
होइन,
त्यस्तो होइन,
हुन्छ कि हुन्न?
बराबरै छ,
बराबर गर्नुहुन्छ दुइटीलाई। तिमी हाम्रो घरको लक्ष्मी हो भन्नुहुन्छ।
मिलेर गर अनि भन्नुहुन्छ। अनि हामी फेरि त्यस्तै छौँ, मिल्छौँ दुइटै।
मेकअप कसले गर्छ अहिले धेरै?
ए दुइटा एउटै हो हामी,
दुइटै एउटै।
एउटै है।
त्यस्तो नै हो।
हजुर। अहिलेभरि जाने बेला अलिअलि पकाउँछु बनाएको छु, नत्र यस्तै रेडी घर बस्ने बेला सेम।
दुइटै यस्तै
अनि अब एउटा घर परिवार मिल्नको लागि के चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ हजुरहरूलाई?
एकअर्कामा मन मिल्नुपर्छ जस्तो लाग्छ। एउटा रिसाएर एउटाले फकाइराखेर पनि हुन्न जस्तो, अब सबमा सब एक अर्कामा मिल्नुपर्छ जस्तो लाग्छ।
तपाईँहरूको दुवैको भागी बिहे हो?
यहाँको माग्यो मेरो भाग्यो।
मेरो चाहिँ माघी हो।
ए, भागेर आउँदाखेरि पनि यति धेरै बुझ्ने दिदी होइन, श्रीमान पनि उत्तिकै बुझ्ने, सासू ससुरा पनि पाउनुभयो होइन।
हजुर,
कति वर्षमा बिहे गर्नुभयो हजुरले चाहिँ?
मैले चाहिँ 17 वर्षमा।
17 वर्ष।
हजुर, सानो
सानो उमेरमा। त्यति बेला त के हो विवाह भन्ने केही थाहा थियो?
थाहै थिएन। मेरो त 81 बिहे भयो, माग्न जानुभयो अनि त्यसपछि
राति भाग्नुभयो कि दिउँसो?
राति राति साँझ
ए, उहाँ पनि जानुभएको थियो क्या लिन?
नै जानुभएको थियो, एक्लै जानुभएको थियो त्यहाँ
ए, ल्याउन एक्लै?
हजुर,
भाउजूसँग सल्लाह गर्नुभएको थियो कि थिएन, भाउजू ल्याउँदैछु है भनेर?
परिवारसँग।
परिवारसँग सल्लाह थियो, आज ल्याउँदैछ अरे भनेर। अनि त्यही
अनि अब कान्छी आउँदैछिन्, कस्ती आउलिन्, देख्नु भएको थियो कि थिएन पहिले?
थिएन, कहिले पनि नदेखेको। त्यो फोटोमा भगाएपछि हो क्या मैले देखेँ फेसबुकमा।
अनि तपाईँ आउँदाखेरि अलिकति त्यो भन्नु न, जस्तो रातिको समय भाग्नुभयो, कोही नभए बेला?
कोही नभए त राति मैले जब गर्थेँ अनि त्यही जबबाटै भागेँ।
ल्याब गर्थिन् यिनले चाहिँ।
ए, घरै नगइकन?
हजुर
ए, कहाँ, यहीँ घोराइमा?
बिचौरी
ए, भनेपछि कहाँ गई छोरी, के गरी, फोन आयो होला नि त।
आयो होला, डराए गाली गर्नुहुन्छ होला डराएर स्विच अफ गरेको थिएँ।
स्विच अफ।
अनि खोज्नु भएछ बुवा मम्मीले।
कति दिनपछि भन्नुभयो त म चाहिँ भागेर पहिला आएँ भनेर?
मैले त भनेन, अनि घरबाट भनिदिनु भयो 2-3 दिनपछि होला।
तर ठिक छ, ओके भन्नुभयो कि होइन गर्ने होइन बिहे भागेर?
अब जसको पनि बाबा मम्मीलाई छोराछोरीले केही गरोस्, अगाडि बढोस्, आफ्नो खुट्टामा उभियोस् भन्ने हुन्छ। अब पहिला पहिला त रिसाउनु भयो, त्यसपछि ठिक छ भन्ने भएको।
अब चाहिँ ठिकै छ।
पहिले चाहिँ आफूले केही गर्नुपर्छ, भर्खर पढिरह जब गरेर मान्छेले आफ्नो खुट्टामा अलि उभिन भएर बिहे गरेको भए राम्रो हुन्थ्यो भन्ने भयो। त्यसपछि चाहिँ ल ठिक छ अब गर्ने गरिहाल्यो भनेर खुसी हुनुहुन्छ।
खुसी हुनु, सुखी हुनु। बुवा आमा म त यहाँ खुसी छु भन्नु नि त नि, अब भिडियो हेर्नुहुन्छ होला।
बुवा मम्मी खुसी हुनु, म पनि खुसी छु, यति धेरै माया गर्ने दिदी पाएको छु।
त्यही हो होइन त। तर एउटा चेलीलाई माइती चाहिँ सधैँ प्यारो हुन्छ अरे होइन।
हजुर,
माइतीको याद त नआउने भन्ने त हुँदै हुँदैन होला है जति बेला पनि।
हुँदैन। हजुर,
बुवा आमा बुढो हुनुभएको छ होला, के भन्नुहुन्छ बुवा आमालाई, के भन्न चाहनुहुन्छ?
म अब टाढा जाँदैछु।
म अमेरिका जाँदैछु बुवा आमा भनेर भन्दाखेरि के भन्नुभएको थियो बुवा आमाले?
राम्ररी गएस्।
आशीर्वाद दिनुभयो होइन त।
हजुर, हुन्छ, आशीर्वाद दिनु त्यही हो।
खुसी हुनु होइन। अनि माइती घरमा बुवा आमा हुनुहुन्छ, के भन्नुहुन्छ त बुवा आमालाई, केही छ भन्नुपर्ने?
हजुर, बुवा मम्मीलाई अब फर्स्टमा त हजुरहरूले सोचेर अब केही गर्ला भन्ने बेलामा उठेर बिहे गरेँ सरी। अनि त्यस पछाडि चाहिँ अब अहिले चाहिँ खुसी हुनुहुन्छ अनि स्वस्थ र निरोगी हुनुहोला।
अब अन्तमा छौँ नि हामी, के भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा सबै यस्तै मिलेर बस्नुहोला, घर परिवारमा झैझगडा नगर्नुहोला।
अन्तमा अब
अनि मान्छे दुई दिनको चोला हो, झैझगडा गरेर काम पनि छैन, एक आपसमा मिलेर बस्न सक्नुपर्छ भन्छ।
झगडा गरेर के नै हुन्छ र जस्तो लाग्छ कि मलाई पनि।
सासू ससुरालाई पनि माया दिन जाने भने उहाँहरूबाट पनि माया पाइन्छ होइन।
हजुर, सासू ससुराले गर्दा अब बुढोलाई त्यस्तो पढाउनु भएको हुन्छ, लेखाउनु भएको हुन्छ, त्यहाँदेखि मेरो छोराले यस्तो गरोस् भन्नुभएको हुन्छ। अनि आफू अब आएर त्यसमा अब आफू झगडा गर्ने गर्ने गरेपछि त राम्रो हुँदैन त। अब बुवा आमाले गर्दा नै मैले अब यो दिन देखेँ, म त्यस्तो ठाउँमा बुढो जानुभयो, म पनि जाँदैछु। अनि दुःख गरेर अगाडि बढ्नुभयो सबैलाई, त्यही भएर नै गर्व लाग्छ, खुसी लाग्छ।
त्यही भएर
के भन्दै हुनुहुन्थ्यो?
त्यही नै हो। अब बाबुआमाले छोराछोरीको जसको पनि अब मैले आफ्नो बाबुआमालाई जस्तो ठान्छु उस्तै सासु ससुरालाई मान्नु पर्यो। अनि अब हाम्रो मेरो बा मम्मीले मलाई जस्तो सोच्नु भएको हुन्छ, अब आफ्नो बुढोलाई पनि सासू ससुराले त्यस्तै होस् भन्ने सोच्या हुन्छ। त्यही भएर अब बुढी भनेर बाबुआमालाई मात्रै नहेर्नु, मलाई मात्रै हेर्नु भन्ने चाहिँ कसैले नगरिदिनु होला जस्तो लाग्छ। सब मिलेर बस्नु होला। अब सासू बुवा आमालाई पनि छोराछोरी छोरोले राम्रो गरिदियो, बुहारीले राम्रो गरिदियो भन्ने लाग्छ। त्यही भएर सबै बुहारीहरू यस्तै मिलेर बस्नु होला।
सासूले पनि माया गरिदिनु होला।
सासू बुहारी मिलेर बस्नु होला।
झगडा नगर्नु होला होइन। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
हस्।